6:30 बजे जस्तो अँध्यारो रहेछ अझ पनि बिहानको है, फेरि बिहानको। तपाईँको टिप्स हो आजको, आजको टिप्स है दाइको।
200, 300।
एकछिन 22वटा टेबलको रिजर्भेसन छ अरे, 22वटा। कतिजना मान्छे हो त्यो एक्ज्याक्ट थाहा छैन। आज चाहिँ रोमानियाको एउटा विशेष माग्ने दिन अरे राति साँझ राति 8 बजे हाम्रो डल्ले सर भन्दै हुनुहुन्थ्यो। सरसफाइ गरेर अब आएर चाहिँ बसेको। कस्तो दामी यहाँ मौसम आज, पुरै कुहिरो लाएर मुखमा शीत बसेर यी पुरै पानी पानी भइरहेछ। दुःख झेल्न सक्यो भने पछिलाई राम्रो हो। तपाईँ ठुलो सेफ बन्यो भने चाहिँ पछिलाई राम्रो हो। अब 18 घन्टा काम गराएर चाहिँ अहिले चिल गरेर के फाइदा? 17-18 घन्टा काम गर्नुपर्छ, न ओभर टाइम मिल्छ, न छुट्टी मिल्छ। यहाँ एक महिनामा पाउने स्यालेरी एक दिनमा पाउन सक्छ, यसरी कमाउँछ पैसा। यस्तो छ यहाँ एउटा लाइनमा। परी हेर्न सकिन्छ। ल हेलो हाई अन्त नमस्ते है साथीभाइहरू, तपाईँहरूलाई सबैलाई स्वागत छ फेरि पनि अर्को नयाँ नौलो भिडियोमा। म कोस्टान्जा रोमानियाबाट है। जसले नयाँ नयाँ हेर्दै हुन्छ भिडियो त्यसलाई उहाँहरूको लागि, नत्र अरूलाई त थाहा छ कि म चाहिँ कोस्टान्जा रोमानियाबाट हो, होटल लाइनमा काम गर्छु है। अब बिहान बिहान उठ्यो टक्क लाएर अब खानापिना पकाउँदैछु म त। आलु काटियो, मासुको पिस, भात पाकिसक्यो। नेपालबाट ल्याएको प्रेसर कुकर हो है, नेपालबाट ल्याएर आउनु होला। म यसको बारेमा पनि एउटा प्रपरली भिडियो बनाएको छ मैले पुरानो, अगर तपाईँले भेट्नु भएन भने म यसको लागि दोबारा भिडियो, नयाँ भिडियो बनाइदिन्छु। नेपालबाट आउँदाखेरि के के इम्पोर्टेन्ट कुराहरू ल्याएर आउनुपर्छ तपाईँहरूलाई पुरै ए टु जेड एकदम सजिलो हुन्छ। किनभने युट्युबमा खोज्दा खोज्दा हालत खराब हुन्छ नि त, कसैले भने आउँदैन। अनि नेपालबाट के के लिएर आउने म तपाईँहरूलाई त्यसको बारेमा भिडियो बनाइदिन्छु है। अब अहिले चाहिँ अब आज शनिबारको दिन, अनि अब साँझ काममा जानु छ। अहिले चाहिँ 12 बजिसक्यो, बिहान 3 बजे आएको, अनि 3 बजे आएर ट्याक्क अहिले 12 बजे उठेर अनि खानासाना बनाउन आएको। केटाहरू चाहिँ 6-7 बजे आएको थियो बिहान, म चाहिँ अलिक चाँडै आएको थिएँ। अनि हिजो हिँड्न त 1:30 बजे हिँडेँ म, तर यहाँ सुत्दा सुत्दै 3 बज्यो खास गरी। अब 3 बजे आएको पनि के भन्ने, भिडियो सिडियो एडिट गरेर हाल्नु पऱ्यो कि अघिल्लो शुक्रबारतिर चाहिँ। अब त्यो हो कुराकानी। अनि बाहिर पानी परेको छ मौसम, टक्क लगाएर पुरै पानी परिरहेको छ बाहिर चाहिँ। अहिले चाहिँ अब खाना खाएर फेरि ड्युटी जानुपर्ने छ आज। अनि आज ड्युटी हो, त्यसपछि 5 दिनसम्म चिल। यहाँको कामै यस्तो हो कि। अनि यसको बदला चाहिँ समरमा लिन्छ, 17-18 घन्टा काम गराएर चाहिँ। अहिले चिल गरेर के फाइदा? 17-18 घन्टा काम गर्नुपर्छ, न ओभर टाइम मिल्छ न छुट्टी मिल्छ राम्ररी, यस्तो हालत खराब हुन्छ यो चाहिँ। यहाँ चिल भनेर मान्छेहरूलाई भन्नु मात्र हो, यसको बदला उहाँ लिन्छ समरमा चाहिँ। ल अब खाना बनाइहालौँ त म है, काटिहालौँ, एउटा मासुको पिस छ। यस्तो अँध्यारो यार, 4:30 बजीतिर नै पुरै कुहिरो लागेको छ आज रोमानियामा। घाँटे डेन्जर कुहिरो लागेको छ यार, हेर त जाडो छ, नाकको डाँडी यस्तो चिसो भइसक्यो, हातहरू यहाँ पुरै रुखहरू झरिसक्यो, रुखको पातहरू झरेर ठन्डा भइसकेको छ यहाँ, जाडो हो नि त। अनि पानी पनि परेको थियो राति, राति भन्दा दिउँसो। अनि आज चाहिँ कुहिरो लागे जस्तो छ कि मौसम हुस्सो लागे जस्तो। अनि आज चाहिँ रोमानियाको एउटा विशेष माग्ने दिन अरे राति साँझ राति 8 बजे हाम्रो डल्ले सर भन्दै हुनुहुन्थ्यो, विस माग्यो भने साँचो हुन्छ अरे। हेरौँला कस्तो साँचो हुँदो रहेछ। मान्छे विस मागेर साँचो हुनु भए विदेश देखाउन आउँथ्यो होला, विस नै मागेर बस्थ्यो होला। हेरौँ, मागेर हेर्नुपर्छ। यस्तो छ। हामी हिँडिदिएको कामतिर अब चाहिँ टक्क लाएर। आज त शनिबार हो नि त, फेरि मान्छे धेरै आउने दिन हो, आउँछ कि आउँदैन थाहा छैन, तर यस्तो हो। पछि फ्युचरमा यो आफ्नै युट्युबको भिडियोहरू चाहिँ मेमोरी बनाएर भनेर हेर्न पनि सकियो, कुनै साथीभाइहरूलाई हेल्प पनि हुन्छ, सजिलो पनि हुन्छ। त्यसको लागि मैले खास गरी एउटा भिडियो बनाउनुको मोटिभ एउटा हो। यहाँ पनि स्ट्रिट डगहरू हुन्छ है।
म्यानमार, नेपाल अनि लेबनन हो कि सबैभन्दा लेबनन हो यो।
जिन्दगी गल्लीहरू यस्तो यस्तो हुन्छ यहाँ त पुरै प्रत्येक गल्ली।
अनि एउटा के बताउँछ क्या, केवाई काट्ने।
कस्तो दामी यहाँ मौसम आज, पुरै कुहिरो लाएर मुखमा शीत बसेर यी पुरै पानी पानी भइरहेछ मेरो मुखमा शीत बसेर, दारीमा, आँखाको यहाँ भौमा शीत बसेर। विन्टर त आज पो लागिरहेको त यार।
आज लगाएर
कस्तो दामी मौसम है, मस्त कम्बलमा ओढिराख्ने, के अरे घुसिएर सुतिराख्न जस्तो मौसम के। अब के गर्ने, काम आउनुपर्छ काममा, नत्र खाना मिल्दैन, नगरी काम पुग्दैन खाना साँझ र बिहान। रमाइलो मौसम। अहिले वहाँभित्र गयो भने गर्मी हुन्छ फेरि, अन्डरग्राउन्डभित्र गयो भने। हिजो त क्या गर्मी भइदिएर यार, बाहिर निस्क्यो त फेरि शीत, पुरै डेन्जर शीत। मोबाइलको स्टेबिलिटी अलिक गतिलो छैन यो मोबाइलको। S25 अल्ट्रामा चाहिँ स्टेबिलिटी दामी छ। एस या एस के भन्छ एप्पल 16 प्रो म्याक्समा चाहिँ होला। यसले नरोकेर चलिदियो यार, यसलाई कारवाही गर्नुपर्छ है।
त्यसकै बेटा सिक्किममा यो पनि जानु पर्ने थियो, रोक्यो यसले चाहिँ।
यहाँ गाडी रोक्नुपर्छ कि जेब्रा क्रसिङमा झ्याप्प पारेर। ल अब हामी पुग्यौँ कामको ठाउँ, काम गर्ने ठाउँमा पुगियो। काम गर्ने ठाउँमा पनि किचनभित्र। अब अन गर्नु पऱ्यो। यहाँ हिजोको फोहोर पानीले सफा गरेर फाल्नु पऱ्यो। टक्क लाएर यसो यसो घोप्ट्याउने अनि यो चालु गर्ने। ग्रिल भने यही हो कि, टक्क लाएर यसो चालु गर्ने। यो चिज चालु गरेर रेडी गरेर बाहिर यसो सरसफाइमा ध्यान यसो हेल्प गर्न गइदिनु पऱ्यो। अब चाहिँ ल अब चालु चाहिँ गरौँ, काम गरौँ हल्का, त्यसपछि देखा जाएगा के हो कि जिन्दगीमा। 8:30 भयो। आज चाहिँ 22वटा टेबलको रिजर्भेसन छ अरे, 22वटा। अब कतिजना मान्छे हो त्यो एक्ज्याक्ट थाहा छैन, तर 22वटा टेबलको रिजर्भेसन छ। अब 22वटा टेबलमा चाहिँ 22जनाले नै खाना खान्छन् भन्ने छैन, बाहिर रक्सी खाँदै पनि बस्छन् रातभरि बिहानसम्म। त्यही हो, म चाहिँ आज घर चल्दिने हो भन्ने प्लान छ। अनि अर्को हप्ता चाहिँ बसौँ कि भन्ने प्लान हो। झ्याउ लाग्छ यार, दिमाग खराब। साला यो एउटा चोर जस्तो केटो छ यहाँको, रोमानियाको चोर जस्तो छ। यस्तो रिस मान्छ यार हामीले पैसा कमाएको देखेर। त्यस्तो खाने यहाँ मान्छेहरू रिस मान्दै बस्छ। घर जा त यहाँ के खानु बस्या भन्छ यार। चोर साले अनुहार देख्यो कि पिच्याइदिउँ जस्तो लाग्छ क्या त्यस मान्छेको त। डल्लेलाई चाहिँ यहीँ बस भाइ भनेर भने। अब 11:30 बजे चाहिँ किचन सकिन्छ नि त, त्यसपछि घर जाने। भन्दा पछिल्लो भिडियो चाहिँ जब रुममा बस्छु नि त, अब मैले रोमानियाको क्वेसन आन्सरको लागि चाहिँ प्रपरली एउटा भिडियो बनाएको छु एकदम राम्रोसँग होइन। त्यसपछि चाहिँ मैले अर्को पनि एउटा बनाएको छु, तर खासै त्यति राम्ररी मैले त्यो भनेको चाहिँ छैन त्यसमा। अनि मान्छेहरूले सबभन्दा मेन समस्या चाहिँ रोमानियाको क्वेसन एन्सरको लागि चाहिँ हुन्छ। एकदम प्रपरली फेरि राम्रोसँग पहिला जो मैले स्टार्टिङमा बनाएको थिएँ त्यो जसरी है क्वेसनहरू स्क्रिनमा र आन्सर पनि स्क्रिनमै देखिने गरेर। अनि त्यो भयो। अनि अर्को एउटा भिडियो चाहिँ रोमानियाबाट यहाँ आउँदाखेरि के के लिएर आउने र के के ल्याउन चाहिँ मिल्छ त्यसको बारेमा चाहिँ भिडियो बनाउनु पर्नेछ मैले चाहिँ। यी दुइटाको बारेमा फेरि भिडियो बनाउनु पर्ने। पुरानो भिडियो त छ, तर साथीहरूलाई खोज्न अलिक झ्याउ लाग्छ होला, त्यसैले पुरानो भिडियो खोतलेर हेर्न धेरै भिडियो भइसक्यो मेरो च्यानलमा। त्यसैले चाहिँ अब सजिलोको लागि जो आउँदै हुनुहुन्छ, जसको अब भिसा आइसक्यो र फ्लाइट छ या जसैको इन्टरभ्यू छ, उहाँहरूलाई यो सजिलो त हुन्छ नि त। त्यो हिसाबले चाहिँ म बनाउने चाहिँ सोचेको छ। अब चाहिँ मैले अब के हुन्छ, रुममा बसेर हल्का जाँगर आयो भने चाहिँ बनाउनु पर्छ। यस्तो छ। अब पर्सि घुम्न जाने प्लान छ। अब यस्तो राम्रो मैले जो भिडियोमा हेर्थेँ नि, भिडियोमा हेर्ने ठाउँलाई चाहिँ अब त्यहाँ चाहिँ मस्त घुम्न जाने प्लान छ कि मेरो चाहिँ। सेम त्यो ठाउँ कहाँ होला भनेर सोचेको मैले त, यहीँ रहेछ, यहाँ नजिकै, यहीँ अब यहाँ पारी उता रहेछ। अनि कहिले घुम्न गएको भए पो थाहा हुन्छ त। अनि ब्ल्याक सी के, ब्ल्याक सी, कोस्टान्जा ब्ल्याक सीको साइडमा त्यो। यसो कमेन्ट पढ्दै थिएँ अहिले चाहिँ, अनि एकजना साथीको चाहिँ कमेन्ट के देखेँ, के भन्छ, दुःख झेल्न सक्ने मान्छेले मात्र लाइनमा काम गर्नुपर्छ भन्नुभएको छ। उहाँको एकदम सही हो कुरा। दुःख झेल्न सक्यो भने पछिलाई राम्रो हो, तपाईँ ठुलो सेफ बन्यो भने चाहिँ पछिलाई राम्रो हो। अब जस्तो सुकै जे भने पनि 14-15 घन्टा काम चाहिँ गर्नै पर्छ होटल लाइनमा, किनभने आउने टाइम फिक्स हुन्छ र जाने टाइम फिक्स चाहिँ हुँदैन है होटल लाइनमा। यो कुरा चाहिँ पक्का हो, ग्यारेन्टी हो। अब त्यही हो कि अब कहिलेकाहीँ हलुको मतलब सजिलो हुन्छ काम गर्न, कहिलेकाहीँ धेरै नै गाह्रो हुन्छ, कहिलेकाहीँ चल्दैन, कहिलेकाहीँ चल्छ।
यस्तै हुन्छ होटल लाइन, एक नआसो कहिले चल्दैन। अब त्यही हो, सहन सक्नेले, दुःख खेप्न सक्नेले, ल म गर्छु जस्तो सुकै दुःख सुख गर्छु भन्ने मान्छेले होटल एकदम राम्रो हो। किनभने पैसा पनि छ होटल लाइनमा, छैन भनेको होइन। फेरि फ्युचरमा मजाको पैसा छ। तपाईँ अब वेटरमा आउनुभयो, वेटर हेल्परमा आउनुभयो, बिस्तारै बिस्तारै तपाईँको इन्क्रिज हुँदै गयो त्यो एक्सपिरियन्स होइन। तपाईँले एक्सपिरियन्स बटुल्दै जानुभयो भने त पैसाको त थुप्रो हुन्छ। तपाईँले वेटरमा गऱ्यो भने त अगर वेटर हेल्परदेखि तपाईँ वेटरसम्मको जर्नी या वेटर क्याप्टनसम्मको जर्नी तपाईँले यहाँ युरोपमा तपाईँले पुरा गर्नुभयो, तबको तपाईँको यात्रा, तपाईँको वेटर हेल्परदेखि क्याप्टनसम्मको यात्रा पुरा गर्नुभयो या म्यानेजर शुद्ध बन्नुभयो भने त तपाईँले त यहाँ एक महिनामा पाउने स्यालेरी एक दिनमा पाउन सक्छ, यसरी कमाउँछ पैसा। यस्तो छ यहाँ होटल लाइनमा। तर किचन लाइनमा पनि छ, तर बिस्तारै बिस्तारै तपाईँको इन्क्रिज हुँदै गयो। तपाईँले यहाँ जब छोडेर अन्त लाग्नुभयो, वहाँ बढी स्यालेरी पाउँछ, त्यहाँभन्दा अन्त जाला वहाँ बढी स्यालेरी पाउँछ। यसरी नै हो इन्क्रिज हुने, हरेक ठाउँमा हरेक सेक्टरमा इन्क्रिज हुने यसरी नै हो। तर तपाईँको हातमा एउटा सिप हुन्छ। अरू ठाउँमा गयो भने सिपको खासै भ्यालु हुँदैन, तर होटल लाइनको सिपको चाहिँ भ्यालु हुन्छ। यो चाहिँ म भन्छु, दुःख खेप्न सक्नेले मजाले आउँदा भयो होटल लाइनमा, तर हार मान्ने मान्छेले त नआउँदै भयो। जस्तै मेरो 13 जना साथीहरूले हार मानेर होटल छोडेर नै चलिदिए। अब म मात्रै एक्लो सिङ्गल, 14 जनामा म एक्लो सिङ्गल होटलमा काम गरिरहेको छ। अहिलेसम्म हार त मानेको छैन मैले, तर अवस्था पनि यस्तो आउँछ कि भयो यार, अति भयो, अब त गर्दैन यार होटल लाइनमा, अति भयो, हे भगवान्, अब होटल लाइन छोडिदिने यार भन्ने जस्तो ख्याल धेरै आउँछ मनमा, होइन? त्योबाट पार लाग्यो भने मान्छेको पार लाग्यो, लाएन हार मान्यो गयो, त्यही हो। 12 बज्यो, अब 1 बजिसकेछ हौ, 1 बजिसक्यो। किचनको काम साम सकेर आज चाहिँ यता सघाउन आइदिएको। आज चाहिँ मान्छे चाहिँ आएको छ, जे होस् शनिबारको दिन हो नि त। आज धेरै हप्तापछि चल्यो, लगभग 2-3 हप्तापछि राम्रोसँग चल्यो। आज चाहिँ राम्रो चलिरहेछ, त्यसैले हल्का हेल्प गर्नलाई बसिरहेको म त। टक्क लाएर हेल्प गरे बापत अब भोलि बिहान 6 बजे गइन्छ यहाँबाट, 6देखि 7 बजे गइन्छ पुरै कामसाम सकेर, यसो ब्रुमस्रुम हानेर। अनि मङ्गलबार चाहिँ पुरै टोटली सफा गर्ने आएर चाहिँ मङ्गलबार। अहिले चाहिँ यहाँ खालि म मात्रै गर्ने। म्युजिक सुन्न सकिन्छ बाहिर कस्तो डेन्जर चलिरहेको छ म्युजिक, पुरै खतरा बजिरहेछ। बिहानको चाहिँ 3 बज्यो होइन। अनि यो चाहिँ खास गरी मेरो एक्स्ट्रा काम हो। यो काम गरे बापत चाहिँ पैसा पाइन्छ, हल्का हेल्प बाहिरतिर हल्का हेल्प हो यो। अनि यो काम गरे बापत चाहिँ एक्स्ट्रा पैसा पाइन्छ भन्नाले टिप्स पाइन्छ। टिप्स के भने 100, 150, 80, 90 त्यतिको टाइम पास। अब घर गएर सुत्नुभन्दा त भोलि पर्सि 5 दिनसम्म त सुत्नै छ, आराम छ। अनि आज काम गऱ्यो, पैसा लियो गयो, हल्का खर्च पनि निस्किन्छ। ठ्याक्क स्यालेरी थाप्नुभन्दा त हल्का खर्च पनि लिएर गयो भनेर भनाइ हो क्या मेरो चाहिँ। अब 3 बज्यो, अब 3 घन्टा अझ छ 6 बजीसम्म, त्यसपछि घर जाने हो, सुत्ने हो। खास गरी अब बज्यो बिहानको कति बजी छ, 5 बज्न 15 मिनट बाँकी छ। सबै सक्यो काम, यहीँ सरसफाइ गरेर अब हामीहरू चाहिँ बसेको यता। अब फोहोर फाल्न बाँकी छ, फोहोर फाले चाहिँ रुम गएर अनि डम्म लगाएर सुत्नुपर्छ। निन्द्रा लगाएर झ्याप भइसक्यो रातभरि गरेर, टक्क लगाएर सुत्ने। अनि अब डाइरेक्ट कतिखेर उठिन्छ अब अहिले निन्द्रा आयो भने 7, 5, 6 बजे निन्द्रा आयो, 7 बजे निन्द्रा लाग्छ। त्यसपछि त्यतिखेर सुत्यो भने डाइरेक्ट उठ्ने भने त्यही दिउँसो 2 या 3 बजीतिर उठ्ने हो। त्यसपछि खाना बनाएर खाएर फेरि अनि फेरि सुत्ने, यस्तो हुन्छ यता काम चाहिँ। रमाइलो छ। हाम्रो पब भने यही हो। बिहानको 6:30 भइसक्यो, यस्तो कुहिरो लागेको छ। हामी चाहिँ फोहोर फालेर अहिले अब घर जाने तर्खरमा हो। उज्यालो पनि भएको छैन है, 6:30 बजे जस्तोमा धेरै छ अझ पनि बिहानको है, फेरि बिहानको। अब घर जाने तर्खरमा हो, फोहोर फालेर आइयो। चिसो छ, शीत परिरहेछ आँखामा, टक्क लाएर यी यसरी हिँड्नु परिरहेछ। के छ हौ सर?
ढोका लाउनु पऱ्यो नि त।
निन्द्रा लाग्यो है। के हो केटा, ढोका नखोले चलिदियो त। ल छैन सर, ए रहेछ रहेछ, खुल्लै रहेछ, पाइयो। अब चाहिँ हामी टक्क घर जाने, चाउचाउ खाने, सुत्ने।
सक्यो काम।
यहाँको मग खोइ त?
यहाँको मोप छैन नि भाइ, थाहा भएन।
को ल?
ए उता छ, उता उता त्यो टिभी राखेको ठाउँमा पर्सि म्याच छ नि त, त्यो टिभी राखेको ठाउँमा उ गर्न लगाएको छ। म चाहिँ अब टक्क आलु सालु हालिहालौँ, आलु सालु हालेर लगेर जाने हो रुममा। यहाँ कोकिन्छ आलु है, आलु हाल्ने रुम टाप। अब पाइनएप्पल एप्पल सेप्पल यहाँको पुरानो बचिएको छ नि सबै हालेर लगेर जाने हो। डल्लै यो घर लग्ने भने हो के हो यो? यो घर लग्ने भनेको थियो अरे,
खान्छ तपाईँले? फासुले हो क्या, फासुले।
के फासोले मतलब?
यो भनेको यो बिस्कुट हो। फासुले भनेको जस्तो हामीले त्यो मकै ए हामीले त्यो दाल बनाउँछ नि, लाइक त्यस्तो बिन्स,
बिन्सहरू, अच्छा
त्यो हुन्छ, तर फरक हुन्छ क्या त्यो उसको बिन्स के के बिन्स भन्छ लाइक त्यो सिमीहरूको हुन्छ नि, सिमीहरूको बिन्स।
बुझेँ मैले। ल ल अब घर जान्छौँ हामी टक्क लगाएर। 7 बजेर 16 मिनट भयो। यस्तो दामी मौसम भइरह, तुवालो लागेको छ अहिले पनि। यहाँभन्दा परि हेर्न सकिन्छ। देखिरहेछ बुढा। ए रमाइलो। हामी चाहिँ खानेकुरा उठाएर हिँड्दैछौँ। यो यहाँ काम लाग्दैन, त्यसैले रुममा लगेर जान लाग्छौँ। अब चाहिँ रुममा जाने। आज चाहिँ विस माग्ने दिन हो, विस पनि मागियो।
विस माग्ने दिन रात सक्यो क्या।
रात 8 बजीतिर, ठ्याक्कै 8 बजे विस माग्ने हो, हामीले माग्यो।
रवि देखाइदिउँ बानी बानी देखाइदिउँ एकचोटि देखाइदिउँ त।
अनि भयो यार। तपाईँको टिप्स हो आजको, आजको टिप्स है दाइको।
200 300
एकछिन एकछिन एकछिन, उहिले फोकसै गरेन है मोबाइलले।
हो एकछिन है। 200 300 400 500 धेरै भएछ यार रवि भाइ, धेरै भएछ पैसा।
एकछिन उता भ्लग बनाइरहेको।
ओ my God.
O tips हो टिप्स। बामा पनि पुग्यो फाइनली। अनि के भन्छ, खाना पकाउने अहिले जाँगर चाहिँ छैन, टक्क लगाएर सुत्नु पर्यो अब भनेर चाउचाउ ल्याएको थियो, चाउचाउ अस्तिको। आज चाहिँ टक्क लगाएर पकाएर खाइयो। सुत्ने अब कतिखेर उठ्ने हो, 3-4 बजे। अहिले 8 बजे हामी रुममा पुग्यौँ। हिजो 5:30 बजे गएको, अनि आज 8 बजे रुममा पुग्यौँ। अगाडिको क्लिपमा हेरिसक्नु भयो होला। अब चाहिँ सुत्ने टक्क लगाएर, अनि जतिखेर आँखा खोल्यो उठ्ने, खाना बनाउने, खाने, अनि त्यसपछि फेरि सुत्ने। हाम्रो काम नै के छ र अरू। अब 5 दिनसम्म चिलो, मतलब मङ्गलबार हाम्रो सामान आउँछ, त्यो राख्न जानुपर्छ। अनि बिहिबार चाहिँ फुटबल म्याच छ, बिहिबार चाहिँ होटल ओपन हुनेवाला छ। यो चाहिँ यस्तो यस्तो हुन्छ कि फङ्सन भएको बेला मन लागेर खोलिदिन्छ, नत्र अरू दिन चिलो। ल अब म चाहिँ सुतेँ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला तपाईँहरू। अहिले म सुतेँ, भिडियो चाहिँ एडिटिङ गर्दैन म, अलि लामो बनाउन। 4 बजे उठेर बिहान 8 बजे सुत्यो, अनि साँझ 4 बजे डाइरेक्ट उठियो। आज आइतबार बिहान काममै 8 बजे आइरहेको थियो नि त यता, अनि डाइरेक्ट 4 बजे उठेर यसो खानासाना बनाइयो। चामल पनि थिएन, अलिकति चामल थियो, पुगिहाल्यो सबैलाई। खानापिना खाएर यो डल्लेहरू सबै सफा गरिसकेछ यता। अनि आलु सालु बोकेर आयो हिजो त यहाँ पुरै आलु ल्याएर आइयो, होटलबाट ल्याएर आएको है आलु, पाइनएप्पल, स्याउ। त्यो खराब हुनुभन्दा त खानु जाँदै हुन्न है। कोला सोला लिएर आइयो पुरै, कोला कागती त्यो के के उठाएर ल्याइयो। अब चाहिँ खाना खाएर 4 बजे उठेर 6 बजे खाना खाइयो। अब चाहिँ फेरि सुत्ने त होला, अरू के गर्नु र, यस्तै छ। अब चाहिँ बिहिबार छ एउटा, बिहिबार, शुक्रबार, शनिबार। अब आज यो हप्ता चाहिँ 3 दिन छ होटल चाहिँ। मङ्गलबार चाहिँ सामान राख्न जानुपर्छ, सामान आउँछ नि त हाम्रो किचनको पनि र बारको पनि सामान आउँछ। अनि सरसफाइ पनि गर्नुपर्छ। शनिबारको चलिरहेको थियो राम्रो, डेन्जर चलिरहेको थियो, त्यसको लागि पनि सरसफाइ गर्नु, यसो मोपसोप हान्न जानुपर्छ। अब यही हो साथीभाइहरू, अब सक्यो भिडियो चाहिँ धेरै लामो भयो भने हेर्न पनि ज्याउ हुन्छ है। अब जसले यहाँसम्म हेरिदिनु भयो मुरी मुरी धन्यवाद। तपाईँको साथ, सपोर्ट, सल्लाहले म यहाँसम्म पुगेको छु। अझ पनि तपाईँको साथ र सपोर्ट पाउँछु भन्ने आशा छ है। आफूलाई लागेको कुरा कमेन्टमा राखिदिनु होला, मलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ है।
कमेन्टबाट पनि दिन सक्नुहुन्छ, तपाईँ डाइरेक्ट मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। मैले आफ्नो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ, त्यहाँ गएर तपाईँहरू मलाई डिएम गर्न सक्नुहुन्छ मजाले है। तपाईँको कामबारे जानकारी है, म अब आफूले थाहा भएको कुरा त तपाईँहरूलाई म सेयर गरिहाल्छु नै होइन। थाहा नभएको कुरा चाहिँ म थाहा छैन नै भनिदिन्छु, नत्र कसैसँग जान्ने मान्छेसँग सोधेर तपाईँहरूलाई इन्फर्म गरिरहेको हुन्छु। यहाँभन्दा अगाडि गरेको पनि छ मैले है। तपाईँको रिप्लाई ढिलो आउन सक्छ, टाइमको व्यस्तताको कारणले सायद ढिलो आयो भने मान्छेले इग्नोर गरे चाहिँ नसोच्नु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई अगाडि आउँछ है। भिडियोलाई एउटा लाइक, एउटा कमेन्ट, तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई यस्तै यस्तै अरू अरू भिडियो बनाउन मोटिभेसन मिल्छ, त्यसैले लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है। आजलाई यति नै, भेटौँला अर्को भिडियोमा। सबैजना तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल and good night.